नेतृत्वले नचाहँदा नचाहँदै 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिको जोडबलमा दुई महामन्त्रीले आह्वान गरेको काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन सत्रमा महामन्त्री गगन थापाले भनेका थिए, काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, जिउँदा मानिसहरूको पार्टी हो। यो अधिवेशनले नीति पनि बदल्छ, नेता पनि बदल्छ।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। नीति पनि बदल्ने, नेता पनि बदल्ने भनेर माग्नु भएको छ।
गगनले भनेझैँ विशेष महाधिवेशन नीति र नेतृत्व दुवै फेर्ने गरी अगाडि बढेको देखिन्छ। अर्को कुनै चमत्कार नभए 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी यो महाधिवेशनले सभापति शेरबहादुर देउवालाई अपदस्थ गर्दै गगनको नेतृत्वमा नयाँ केन्द्रीय समिति बनाउनेतर्फ उन्मुख छ। विधानकै व्यवस्थालाई पहिले नेतृत्वले मानेन, के अब विशेष महाधिवेशनको निर्णयलाई अदालत र निर्वाचन आयोगले मान्ला? भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मान्छेका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टफ टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न र सुन्न पाउनुहुन्छ।